Hello everyone, welcome back to my another vlog. आज साउनको दोस्रो सोमबारको पावन अवसरमा हामी शङ्खसभाको तुमलिङटारमा अवस्थित प्रसिद्ध मनोकामना माता मन्दिर दर्शन गर्न जाँदैछौँ। भगवान शिव र माता मनोकामनाको आशीर्वाद लिन शान्ति, सुख र मनोकामना पुरा होस् भन्ने विश्वास। आजको यो स्पिरिचुअल जर्नीमा हामी सँगै रहनु। Let's begin this blessed vlog. Har Har Mahadev, जय शम्भु।
म बसेको भए नि हुने रहेछ घर अगाडि हेर।
हाम्रो चाहिँ आज यतिजना, यता विष्णु आन्टी, यता लता आन्टी, यता प्रनिसा आन्टी, यता अम्बिका आन्टी, यता विष्णु अङ्कल, यता विष्णु आन्टी भएर हामी चाहिँ मनोकामना लाग्यौँ। हर हर महादेव।
मितिनीसँग परिएछ।
हामी चाहिँ on the way to Sankhuwasabha तुमलिङटारमा रहेको पवित्र मनोकामना माता मन्दिर।
लु लाग्यो है अब हिँड्दै मनोकामनातिर। हामी चाहिँ यता जङ्गलको बाटो, ऊ तल छ सभा खोला। यहाँनिर हामी हिँड्दैमा चाहिँ दुईजना तिनजना परेछौँ।
मन्दिर प्रवेश गर्नु अघि यहाँ श्रद्धालुहरूको लागि चाहिने सम्पूर्ण पूजाको सामग्री सुन्दर तरिकाले सजाएर राखिएको छ। मन्दिर परिसरमा पुग्ने बाटोमै नेपाली लोकसङ्गीतका चर्चित गायक खेम गुरुङको सम्झनामा बनाएको यो फोटो पनि देख्न सकिन्छ। उहाँका गीतहरूले आज पनि धेरैको मन जितिरहेका छन्। यस स्मारकले उहाँको कला, योगदान र सम्झनालाई सधैँ जीवित राखेको महसुस गराउँछ। यहाँ पुग्दा श्रद्धा साथ केही क्षण उहाँलाई सम्झिन मन लाग्छ अनि हामीले चाहिँ उहाँको गीतमा टिकटक पनि बनाउने गर्छौँ सधैँ। अब हामी मनोकामना माता मन्दिर अगाडि बगिरहेको पवित्र अरुण नदी सप्तकोशी प्रणालीबाट जल लिन जाँदैछौँ। बोलबम हर हर महादेवको जय घोष गर्दै श्रद्धा र भक्तिभावका साथ अरुणको पवित्र जल उठाएर शिवजीलाई अर्पण गर्न मन्दिरतर्फ उकालो लागिरहेका छौँ।
अब यस्तो गर्छु म त।
For us, this is more than just carrying water, it's a journey of faith, devotion and gratitude. प्रत्येक पाइला महादेवप्रतिको विश्वास र मनोकामनासँग जोडिएको एउटा सुन्दर अनुभूति हो।
हर हर महादेव शम्भु।
मलाई पनि लाग्यो त्यसो गर्न त। म नि गर्छु ल।
बोल बम।
सबैले गरौँ न, यही गर्न आएको होइन हामी, पानी चढाउन आएको होइन।
अब यहाँदेखि यसरी आउँछु ल।
तिमी पछाडि गएको भए पो हुन्थ्यो नानी।
अन्त कहाँ आउनु?
यो पवित्र स्थानलाई मनोकामना माता प्रकट हुनुभएको मुख्य स्थानका रूपमा श्रद्धापूर्वक मानिन्छ।
बोलबम बोलबम।
अब पवित्र जल लिएर बोलबम हर हर महादेवको जयघोष गर्दै हामी सबै श्रद्धालुहरू सिँढी चढ्दै शिवजीको दर्शन र जलाभिषेक गर्न अघि बढिरहेका छौँ। Every step is filled with faith and devotion. थकानभन्दा ठुलो हुन्छ महादेवप्रतिको विश्वास र प्रत्येक पाइला उहाँको आशीर्वादतर्फको एउटा सुन्दर यात्रा जस्तै लाग्छ। मन्दिर पुग्नु अघि बाबुले श्रद्धापूर्वक घन्टी बजाउँछ अनि घन्टीको मधुर ध्वनिसँगै सम्पूर्ण वातावरण भक्तिमय र सकारात्मक ऊर्जाले भरिएको महसुस हुन्छ। त्यसपछि हामी सबैभन्दा पहिले नन्दी महाराजलाई ढोगेर उहाँको आशीर्वाद लिन्छौँ। हिन्दू परम्परा अनुसार नन्दी महाराज भगवान शिवको परम भक्त र वाहन हुनुहुन्छ। त्यसैले शिवजीको दर्शन अघि उहाँलाई प्रणाम गर्नु विशेष श्रद्धाको प्रतीक मानिन्छ।
Now
With hearts full of faith and devotion, we move towards the Shiva temple for जलाभिषेक। अरुण नदीबाट ल्याएको पवित्र जल, फुल र अन्य पूजा सामग्री श्रद्धापूर्वक भगवान शिवलाई अर्पण गर्छौँ। That moment feels truly peaceful and divine. महादेवको चरणमा सबै प्रार्थना, मनोकामना र कृतज्ञता समर्पण गर्दा मन यस्तो हलुका, शान्त र आशाले भरिएको अनुभूति हुन्छ। हर हर महादेव, बोल बम।
ज्वाइँ आयो मोटरमा
आयो म। अब हामी चाहिँ होइन लाग्यौँ, झोला झ्याम्टा बोकेर लाग्यौँ है।
बोकेर होइन बोकेर लागियो अब।
हामी चाहिँ यो गर्मीमा बस्न सकिएन।
बाई बाई मनोकामना माता, फेरि पछि एक वर्ष पछाडि आउँछौँ हामी।
पूजा सम्पन्न भएपछि अब पालो छ सँगै बसेर फलार गर्ने।
त्योभन्दा अगाडि गर्मीमा
आजको फलार घरबाटै मेरो हस्बेन्डले माया गरेर तयार गरिदिनु भएको हलुवा थियो अनि माथिबाट विष्णु आन्टीले काँक्रा र अन्य फलारका परिकार ल्याइदिनु भएको थियो।
के भएको? यहाँ चाहिँ फलार हाल्ने कुरा हुँदैछ अनि यहाँ चाहिँ सबैजना बस्नु भएको छ।
सबैले आफ्नो तर्फबाट केही न केही ल्याएर साझा गर्दा त्यो क्षण झन् विशेष र आत्मीय बन्यो।
विष्णु अङ्कल, यता।
मन्दिरको चौतारामा बसेर सबैजना मिलेर फलार गर्दै हाँसो, कुराकानी र भक्तिभावले भरिएको त्यो समय साँच्चै अनफर्गेटेबल मोमेन्ट बन्यो। अनि हामीलाई चाहिँ त्यहाँ गुरुआमाले नै कटहर प्रोभाइड गरिदिनु भएको थियो, दिनुभएको थियो। Sometimes it's not just the food that makes a moment beautiful, it's the love, togetherness and blessing we share with each other.
ओए ओए, उता जा बाख्रा।
प्रनिसा आन्टीलाई जिस्काउँदै थिएँ म चाहिँ यहाँ। आजको हाम्रो मनोकामना माता र भगवान् शिवजीको दर्शन, जलाभिषेक र पूजाआजा सफलतापूर्वक सम्पन्न भयो। हामी ढिलो गरी पुगे पनि महादेव र मनोकामना माताको कृपाले शान्तिपूर्वक पूजा गर्न पायौँ। त्यसपछि सबैजना चौतारामा बसेर माया हाँसोसँगै फलार गऱ्यौँ अनि फिलिङ ब्लेस्ड एन्ड ग्रेटफुल। आजको दिन साँच्चै धेरै राम्रो र यादगार रह्यो। यही सँगै आजको हाम्रो भ्लग समाप्त हुन्छ। जय मनोकामना माता, हर हर महादेव, बोल बम, जय शम्भो।